हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, 76/77 आर्थिक वर्षको प्रथम त्रैमासिकको रिपोर्ट सार्वजनिक भइसकेको छ र आज म नेपालमा रहेका विकास बैंकहरूले के कस्तो प्रदर्शन गर्यो र विकास बैंकहरूको पर्फर्मेन्स कस्तो रह्यो, विभिन्न इन्डिकेटर्सहरूलाई एनालाइसिस गरेर कुन ब्याङ्कले राम्रो पर्फर्मेन्स गरेको छ, राम्रो क्षमता देखाएको छ, त्यसको बारेमा चर्चा गर्नेछु। र तपाईहरुले यो सबै इन्डिकेटर्सहरू स्टडी गरिसकेपछि कुन ब्याङ्कले राम्रो पर्फर्मेन्स गरेको छ त्यो जान्नुहुनेछ। र नेपालको सेयर बजार अहिले बियर ट्रेन्डमा छ, सबैलाई थाहा छ र इन्भेस्ट गर्ने एकदमै गोल्डन अपर्च्युनिटी पनि हो, किनभने यति तल झरिसकेको बजारमा अहिले इन्भेस्ट गरेको खण्डमा पछि बुलिस ट्रेन्डमा बजार गइसकेपछि धेरै नै नाफा कमाउने सम्भावना हुन्छ र यो अहिले इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हो। अहिले सेयर बेच्ने होइन, सेयर खरिद गर्ने बेला हो साथीहरू। अब सुरुमा त म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भने यदि तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी जानकारीमूलक ताजा भिडियोज हेर्नको लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा जानकारी पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ नोटिफिकेसनको लागि। साथीहरू, विकास ब्याङ्कले पनि राम्रो प्रदर्शन गरेको छ र विकास ब्याङ्कहरूको एनालाइसिस गर्दाखेरि साथीहरू म डिपोजिट एन्ड लोनबाट सुरु गर्छु। साथीहरू, डिपोजिट एन्ड लोनको कुरा गर्दाखेरि साथीहरू बचत र ऋणमा सबैभन्दा राम्रो गरेको छ मुक्तिनाथ विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कको धेरै राम्रो बचत रहेको छ साथीहरू। टपमा मुक्तिनाथ विकास ब्याङ्क छ। डाटा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो करोडमा दिएको छ, 4435.58 करोड डिपोजिट रहेको छ मुक्तिनाथ विकास ब्याङ्कको। त्यसै गरी लोन अर्थात् ऋण 4126.76 करोड यो ऋण प्रवाह गर्न सफल भएको छ मुक्तिनाथ विकास ब्याङ्कले। र मुक्तिनाथ विकास ब्याङ्कलाई पछ्याएको छ गरिमा विकास ब्याङ्कले 3594.46 करोड डिपोजिट रहेको छ भने ऋण रहेको छ 3000.35। त्यसै गरी महालक्ष्मी विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, गण्डकी विकास ब्याङ्क यो टप 5 मा पर्न सफल भएको छ डिपोजिट एन्ड लोनको लागि। र सबैभन्दा तल रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, जसको चाहिँ डिपोजिट रहेको छ 24.24 करोड मात्र डिपोजिट रहेको छ भने एकदमै न्यून ऋण प्रवाह भएको छ 26.64 करोड र सेकेन्ड लास्टमा सहारा विकास ब्याङ्क रहेको छ। त्यसै गरी अब नेट इन्ट्रेस्ट इन्कम, कुल ब्याज आम्दानी। साथीहरू, कुनै पनि ब्याङ्क होस् अथवा वित्तीय संस्था हो, ब्याज आम्दानी पनि एउटा मुख्य स्रोत हो नाफा कमाउने र ब्याङ्कले विभिन्न व्यक्तिलाई, संस्थालाई ऋण प्रवाह गर्छ र ऋणबाट जुन इन्ट्रेस्टहरू प्राप्त गर्छ र विभिन्न ठाउँमा डिपोजिट पनि गरेको हुन्छ पैसा र डिपोजिट गरेको एमाउन्टबाट जुन इन्ट्रेस्ट प्राप्त हुन्छ त्यो पनि नाफा हो वित्तीय संस्थाको लागि। र नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्दाखेरि यसमा पनि सबैभन्दा राम्रो रहेको छ मुक्तिनाथ विकास ब्याङ्कको 52.36 करोड रहेको छ। दोस्रोमा गरिमा विकास ब्याङ्क 46.46 करोड, महालक्ष्मी विकास ब्याङ्क तेस्रो रहेको छ 40.30 करोड, त्यसै गरी कैलाश विकास ब्याङ्क 38.55 र पाँचौँमा रहेको छ ज्योति विकास ब्याङ्क 36.96 र सबैभन्दा तल रहेको छ सहारा विकास ब्याङ्क 1 करोड र सेकेन्ड लास्ट रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 1.03 करोड। त्यसै गरी साथीहरू, नेट प्रफिट, कुल नाफाको कुरा गरौँ। अरू कुरा जे जस्तै भए पनि ब्याजका कुरा हुन्छ, डिपोजिटका कुरा हुन्छ, लोनका कुरा हुन्छ, जेनरल सर्भिस जस्तै कि रेमिट्यान्सहरू भयो, विभिन्न स्रोत हुन सक्छ आम्दानीको। तर सबै आम्दानी जोडिसकेपछि, खर्च कट्टा भइसकेपछि जुन प्रफिट हुन्छ, सबै प्रफिट जोडिसकेपछि नेट प्रफिट आउने हो। र नेट प्रफिट नै एउटा मुख्य इन्डिकेटर हो चाहिँ कुनै पनि वित्तीय संस्थाले अथवा कुनै पनि संस्थाले जसले चाहिँ नाफामूलक काम गर्छ कस्तो प्रदर्शन गर्यो भन्दाखेरि नेट प्रफिट जति धेरै भयो त्यो नै एकदमै राम्रो हो। र नेट प्रफिटको कुरा गर्दा पनि मुक्तिनाथ विकास बैङ्कले यसमा जित हासिल गरेको छ। 22.87 करोड नेट प्रफिट रहेको छ मुक्तिनाथ विकास बैङ्कको। दोस्रोमा रहेको छ गरिमा विकास बैङ्क 18.83 करोड, कैलाश विकास bank 17.05, Sign Rechunga development bank 12.74, Lumbini Bikas bank 11.99। यो पाँचवटा टप डेभलपमेन्ट ब्याङ्क रहेको छ नेट प्रफिटमा। माथि हामी चार्ट हेर्दाखेरि डिपोजिट लोनको कुरा गर्दाखेरि, नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्दाखेरि कैलाश विकास ब्याङ्क, साइन रेजुङ्गा र लुम्बिनी विकास ब्याङ्क त्यो चार्टमा नभए पनि नेट प्रफिटमा यिनीहरू टप फाइभमा पर्न सफल भएको छ। र सबैभन्दा लास्ट रहेको छ सहारा विकास ब्याङ्कको 0.24 करोड मात्र रहेको छ। सेकेन्ड लास्टमा ग्रिन डेभलपमेन्ट ब्याङ्क 0.40 करोड। यो चाहिँ नेट प्रफिटको कुरा भयो। र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको अन्य इन्डिकेटर जस्तै कि net interest income, deposit loan एकदमै विकर देखिए पनि, सबैभन्दा कमजोर देखिए पनि नेट प्रफिटको केसमा केही सुधार छ। यो सबैभन्दा लास्टमा नभइकन 14th पोजिसनमा छ 21वटा डेभलपमेन्ट ब्याङ्कको कम्पेरिजनमा। अब जुन स्टकको मेजर इन्डिकेटरहरू हुन्छ त्यसको कुरा गरौँ। इपिएस, अर्निङ पर सेयर, प्रति सेयर आम्दानी, नेट वर्थ पर सेयर र पिई रेसियो। इपिएस र पिई रेसियो, नेटवर्थको बारेमा अलिकति चर्चा गरौँ। इपिएस प्रति सेयर आम्दानी, अर्थात् प्रत्येक सेयरमा कति आम्दानी गर्यो संस्थाले। इपिएस जति धेरै भयो त्यो संस्था त्यति नै बलियो छ, त्यो संस्थामा लगानी गर्नु त्यति नै उत्तम हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो संस्थाले आफ्ना लगानीकर्तालाई बोनस दिने क्षमता कति छ भन्ने कुरा इपिएसले जनाउँछ। जति धेरै इपिएस त्यति नै बोनस दिने क्षमता धेरै हुन्छ संस्थाको। अर्को रहेको छ PE ratio, price earning ratio भन्छ। र पिई रेसियो जति थोरै भयो त्यो त्यति नै राम्रो हो। पिई रेसियो जति धेर छ त्यो संस्था त्यति नै महँगो छ भनेर बुझ्नुपर्ने हुन्छ। र पिई रेसियो कम्पेरिजन गर्दाखेरि एउटै समूहको कम्पेरिजन गर्नुहोस्। जस्तै विकास ब्याङ्कहरूको गर्दै हुनुहुन्छ भने विकास ब्याङ्क विकास ब्याङ्क बिच कम्पेरिजन गर्नुहोस् पिई रेसियो राखेर। र कमर्सियल ब्याङ्कको पिई रेसियो कम्पेरिजन गर्दै हुनुहुन्छ भने कमर्सियल ब्याङ्क र कमर्सियल ब्याङ्क बिच चाहिँ पिई रेसियो कम्पेरिजन गर्नुहोस्। यद्यपि अन्य समूहमा पनि गर्न सक्नुहुन्छ तर एकुरेट रिजल्ट आउँदैन। र पिई रेसियो जति थोरै भयो त्यो संस्था त्यति नै राम्रो हो र त्यो संस्था त्यति नै सेयर बजारमा तपाईँले सस्तो दाममा पाइराख्नु भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को नेटवर्थ, नेटवर्थ जति धेरै भयो त्यो त्यति नै राम्रो हो। र EPS, net worth per share and PE रेसियोको कुरा गर्दाखेरि इपिएस सबैभन्दा राम्रो रहेको छ मुक्तिनाथ विकास ब्याङ्कको 29.86 र नेटवर्थ पर सेयर रहेको छ 151 र पिई रेसियो रहेको छ 10.38। र सबैभन्दा थोरै पिई रेसियो यहाँ देखिएको छ 8.60, यो रहेको छ गरिमा विकास ब्याङ्कको। र इपिएस पनि राम्रो छ यसको 25.12। म जहिले पनि के रेकमेन्ड गर्छु भने तपाईँहरूलाई जहिले पनि स्टक खरिद गर्दाखेरि इपिएस धेरै भएका, पिई रेसियो थोर भएको कम्पनी र कम्पेरिटिभली नेटवर्थ धेरै भएको कम्पनी छनौट गर्नुहोस् र यो चार्टमा पनि तपाईँहरूले त्यसरी छनौट गर्न सक्नुहुन्छ। एटलिस्ट 25 को हाराहारीमा तपाईँले इपिएस भएका संस्था चाहिँ खरिद गर्नुभयो भने त्यो राम्रो हुन्छ र 20 भन्दा घटी भएका इपिएसमा लगानी नगर्नु नै उत्तम हुन्छ। र पिई रेसियो 15 भन्दा थोरै भएको संस्था र 10 को हाराहारीमा छ भने अति उत्तम। यस्तो संस्था तपाईँले छनौट गर्नुपर्ने हुन्छ नेटवर्थ धेरै भएको। र यसमा पनि कैलाश विकास ब्याङ्क दोस्रो रहेको छ इपिएसमा र 8.96 पिई रेसियो छ। एकदमै राम्रो इन्डिकेटर हो यो। कैलाश विकास ब्याङ्कको नेटवर्थ पनि एकदमै राम्रो देखिएको छ, 156.67 र पिई रेसियो पनि एकदमै कम र इपिएस धेरै भएको 26.55 भनेपछि इपिएस पनि राम्रो भएको, पिई रेसियो थोरै भएको, नेटवर्थ पनि राम्रो भएको भने यो राम्रो पर्फर्मेन्स हो कैलाश विकास ब्याङ्कको। यो स्टक चाहिँ फ्रुटफुल हुनसक्छ लगानी गरेको अवस्थामा। त्यसै गरी अर्को रहेको छ गरिमा विकास ब्याङ्कको पनि राम्रो देखिएको छ, 25.12 प्रति सेयर आम्दानी देखिएको छ र नेटवर्थ थोरै भए पनि पिई रेसियो चाहिँ एकदमै कम छ, जुन चाहिँ राम्रो हो, 8.60, सबैभन्दा थोरै पिई रेसियो। र फोर्थ पोजिसनमा छ साइन रेजुङ्गा डेभलपमेन्ट ब्याङ्क, इपिएस भ्यालु रहेको छ 19.12, नेटवर्थ 146.50 र पिई रेसियो रहेको छ 13.23। र लुम्बिनी विकास ब्याङ्क 18.55 EPS, 165.41 net worth. Net worth एकदमै राम्रो लुम्बिनी विकास ब्याङ्कको र पिई रेसियो पनि थोरै रहेको छ 9.33, एउटा राम्रो इन्डिकेटर हो। र तपाईँले चार्टमा यसै गरी हेर्न सक्नुहुन्छ। र सबैभन्दा थोरै पिई रेसियो रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्कको 2.39 र सेकेन्ड लास्ट रहेको छ सिन्धु विकास ब्याङ्क। साथीहरू, यो हामीले हेऱ्यौँ विभिन्न विकास ब्याङ्कहरूको पर्फर्मेन्स हामीले यहाँ एनालाइसिस गऱ्यौँ। डिपोजिट लोनका कुराहरू भयो, त्यसै गरी नेट इन्ट्रेस्ट इन्कम र इपिएस, पिई भ्यालु, नेटवर्थको कुरा गऱ्यौँ। र अहिले चाहिँ नेपाल स्टक एक्सचेन्ज एकदमै बियरिस मोडमा छ र अहिले हामीले लगानी गरेको खण्डमा एकदमै फ्रुटफुल हुन्छ। अहिले नेप्से 1114.92 रहेको छ। यो 2076 साल मङ्सिर 12 गतेको डाटा हो। र यो जुन कम्पेरिजन छ विकास ब्याङ्कको, यो कम्पेरिजन मङ्सिर 10, 2076 सालको हो र यो लेटेस्ट कम्पेरिजन हो। र तपाईँहरूले यो विश्लेषण गरेर एउटा राम्रो कम्पनी, राम्रो विकास ब्याङ्कहरू आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।